नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, माघ 8 निकै नजिक छ, तर त्यस दिन नेपालले सहमतिको नयाँ संविधान पाउने सम्भावना निकै क्षीण छ। दलहरूबीच अझै उस्तै प्रकारको फोहोर रस्साकस्सी चलिरहेको छ र अविश्वास बढिरहेको छ। सहमतिको कुनै साझा बिन्दु भेटिएको छैन जसलाई आधार बनाएर देशले संविधान पाओस्। बरु बुधबार नेपाली कंग्रेसले प्रक्रियामा गएर भए पनि माघ 8मै संविधान ल्याउन सभामुख सुभाष नेम्वाङलाई सुझाव दिने निर्णय गरेको छ। बुधबारको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहभागी हुनु अघि कंग्रेसले यस्तो निर्णय गरेको हो। त्यस्तै बुधबारै विपक्षी दलहरूको बसेको बैठकले जनचाहना विपरीतको संविधान ल्याउने तयारी भइरहेको भन्दै सशक्त आन्दोलन गर्ने निर्णय गरेको छ। ए माओवादी, मधेसवादी लगायत विपक्षी दलका नेताहरूको बैठकले घोषित आम हडताल लगायतका आन्दोलनका कार्यक्रम फिर्ता नलिने भन्दै संविधान सभाभित्रका 19 र बाहिरका 11 दलले संयुक्त मोर्चा बनाएर पुस 19 देखि माघ 5 गतेसम्म चरणबद्ध सशक्त आन्दोलन गर्ने निर्णय लिएको छ। यसरी माघ 8 नजिक देशको राजनीतिले निकै कठिन स्थितिको सामना गरिरहेको छ र आम मानिसमा उकुस मुकुस बढाइरहेको छ। आज हामी नजिकिएको माघ 8, संविधान सकस र राजनीतिक सरगर्मीबारे बोल्दछौँ।
संविधान जारी गर्नुपर्ने मिति माघ 8 गते नजिकिँदै जाँदा सत्तारूढ दल र प्रतिपक्षी दलबीच चुलिएको राजनीतिक ध्रुवीकरण तिक्ततातिर प्रवेश गरेको छ। संविधान सभाका लागि एकमत भएका दलहरू संविधान जारी गर्ने पूर्व सन्ध्यामा आइपुग्दा विभिन्न मुद्दामा विपरीत ध्रुवमा देखिएका छन्। उनीहरूको अभिव्यक्ति सुन्दा लाग्छ अब मिलन बिन्दु टाढा छ। प्रधानमन्त्री समेत रहेका नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले बुधबार एक कार्यक्रममा शान्ति र समृद्धिका लागि जसरी भए पनि माघ 8 गते संविधान जारी गर्नै पर्ने बताएका छन्। उनको भनाइले प्रक्रियामा गएरै भए पनि माघ 8 गते संविधान जारी गर्नुपर्ने भन्ने बुझाउँछ।
मुलुकमा लिएर जाने जुन हामीहरूले प्रण गरेका छौँ, त्यसको निम्ति सबैलाई, सबैको सहयोग, सबैको समर्थन, पुरा देशवासीहरूकै समर्थन अहिले आवश्यक छ। र मलाई विश्वास छ सबै नेताहरूले यो कुरालाई मुख्य एउटा प्राथमिकता दिनुहुनेछ। आज अब विकास कसरी गर्ने, कसरी लोकतन्त्रलाई स्थायित्व दिने, कसरी संविधानलाई एउटा लोकतान्त्रिक संविधान ल्याउने, उसमा सबैको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु।
लामो समयसम्म स्पष्ट मुख नखोलेका संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले दलहरूको पछिल्लो गतिविधिले माघ 8 गते संविधान जारी नहुने पो हो कि भन्ने चिन्ता गर्दै संविधान, नियमावली तथा प्रचलित अभ्यासका आधारमा प्रक्रियामै गएर भए पनि संविधान जारी गर्ने बताएका छन्।
दलहरूले सहमति गर्नुभएछ भने त्यसअनुसार हुन्छ, दलहरूले सहमति गर्नु भएन छ भने संविधान, नियम र प्रचलित अभ्यास बमोजिम हुन्छ।
सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रक्रियाबाटै संविधान जारी गर्नुपर्नेमा जोड दिएका छन्।
हामीले प्रक्रियामा नगएर त झरै छैन, जसो गरे पनि प्रक्रियामा त जानै पर्छ। बिना प्रक्रिया संविधान जारी हुनै सक्दैन। अत्यधिक संख्या कसरी पुर्याउने, सहज संविधान जारी गर्ने कुरालाई सहज कसरी बनाउने र त्यसको प्रभावकारी कार्यान्वयन कसरी गर्ने, त्यसमा हाम्रो ध्यान छ।
नेपाली कंग्रेसले प्रक्रिया मार्फत संविधान जारी गर्न नियमावली संशोधन गर्नुपर्ने ठहर गरेको छ। बुधबार बसेको कंग्रेस पदाधिकारीको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि कंग्रेस उपसभापति रामचन्द्र पौडेलको प्रतिक्रिया यस्तो छ।
माघ 8 गते संविधान निर्माण, संविधान जारी गर्ने जो सबै पार्टीको प्रतिबद्धता र अठोट हो, त्यही अनुसार नै अब सहमतिमा हुन सके सहमतिबाट अब चाहिँ विषयवस्तुमा सहमति भएर जान सकिन्छ भने विषयवस्तुमा सहमति गरेर, अब अझै पनि विषयवस्तुमा सहमति हुन नसक्ने अवस्था छैन, त्यसको लागि प्रयत्न पनि जारी राख्ने र नभएदेखि प्रक्रियामा हामी सबै पार्टीहरू सहमत बनाऊँ र माघ 8 गते जसरी पनि संविधान जारी गर्ने कुरामा सबैले सहयोग गर्नुपर्छ र सभामुखले पनि नियम निलम्बन लगायत जे जे गर्नुपर्छ गर्ने कुरा प्रक्रिया अपनाएर माघ 8 गते जारी गर्ने कुरामा सभामुखजीले चाहिने अग्रसरता लिनुपर्छ भन्ने सुझाव परामर्श चाहिने दिने। त्यही हो।
उपप्रधान एवं स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले दलहरूबीच सहमति नभएको अवस्थामा संविधान आउन नसक्ने भए प्रक्रियाबाटै भए पनि माघ 8 गते नै संविधान ल्याउनु पर्ने बताएका छन्।
अब समय रहन्जेलसम्म चाहिँ सहमतिको लागि प्रयास गर्ने हो, होइन भने त अब चाहिँ जुन नियमावली चाहिँ छ त्यो नियमावली अनुसार, पद्धति अनुसार, प्रक्रिया अनुसार आफ्नो चाहिँ टाइम अलि लाग्ला, त्यही अनुसार चाहिँ जाने बाहेक अर्को त विकल्प छैन। र यसपटक यो संविधान सभा, यो दोस्रो संविधान सभा भएको कारणले गर्दाखेरि पनि यसले चाहिँ के छ भन्दाखेरि संविधान चाहिँ जारी गरेरै हामीले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ नतिजामा, रिजल्टमा चाहिँ पुर्याउनु पर्नेछ र त्यही अनुसार चाहिँ अहिले चाहिँ सकेसम्म मिलाएर चाहिँ लग्ने, होइन भने चाहिँ विधि प्रक्रिया अनुसार चाहिँ अगाडि गएर भए पनि रिजल्टमा चाहिँ जाने भन्नेमा चाहिँ लागिरहेको छ।
सत्तारूढ दलका नेताहरू यसरी सहमति नभए प्रक्रियामा गएर भए पनि माघ 8 गतेभित्र संविधान जारी गर्नुपर्ने बताइरहेका बेला प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादी लगायत मधेसवादी दलहरू भने प्रक्रिया विरुद्ध सडक सङ्घर्ष गर्ने बताइरहेका छन्। उनीहरू सहमतिबाट संविधान जारी हुने भए त्यसलाई नस्वीकार्ने अडानमा छन्। एकीकृत नेकपा माओवादीका प्रमुख सचेतक गिरिराज मणि पोखरेल यस्तो तर्क गर्छन्।
एउटा जो सहमति हुन्छ त्यो सहमतिको कुरालाई चाहिँ कानुनी स्वरूप दिन, संवैधानिक स्वरूप दिन, त्यो प्राविधिक कुराको लेखन गर्न कम्तीमा एक महिना चाहिन्छ भनेको छ। माघ 8 मा संविधान ल्याउनको लागि सहमतिको बाटोबाट हिँड्यो भने अघिल्लो संविधान सभामा जेठ 2 मा गरिएको सहमतिलाई कार्यान्वयन गर्न जुन कार्यविधि अवलम्बन गर्न खोजिएको थियो, यदि सहमति हो भने त्यो कार्यविधिलाई चाहिँ टेकेर जानुपर्ने हुन्छ। त्यसो गर्दाखेरि अझै पनि माघ 8 मा दिन सकिन्छ भन्ने चाहिँ ढङ्गले कुराहरू भएको छ। अलि चाँडै सहमति भइदियो भनेदेखि अब जनतालाई अप्ठ्यारो नहुने ढङ्गले जनदबाबका अलिकति अर्को प्रकारका कार्यक्रम पनि हामीले घोषणा गर्न सक्दछौँ। त्यो कुराको चाहिँ सङ्केत आउनु पर्यो क्या। सत्ता पक्षबाट प्रमुख शक्तिहरू जो अहिले यतिखेर चाहिँ यो निर्णय गर्ने मुख्य ठाउँमा हुनुहुन्छ, उहाँहरूबाट सकारात्मक सन्देश आयो भने आन्दोलनका रूपहरू परिवर्तन हुन सक्छन्, तर वार्ता र जनदबाब यो त सँगसँगै जान्छ।
प्रतिपक्षी दल ए नेकपा माओवादीकै अर्का नेता गणेशमान पुनले पनि प्रक्रियामा गएर संविधान जारी गर्छु भन्नुलाई चोर बाटोको संज्ञा दिएका छन्।
अरू नै तरिकाबाट, अरू चोर ढोकाबाट कहीँबाट जाने कुरा चाहिँ खोजियो र यदि चाहिँ प्रक्रियालाई मात्रै निरपेक्ष रूपमा लिइयो भने नेपालमा चाहिँ त्यसको सम्बोधन हुन सक्दैन र नेपालको चाहिँ उत्पीडितहरूको एउटा सम्बोधन गर्ने कुरा जो छ त्यो कुरा चाहिँ हुन सक्दैन। त्यसले चाहिँ अर्को स्थिति चाहिँ भयावह स्थिति सिर्जना गर्दछ।
यसरी ठूला दलहरूबीच सहमति कि प्रक्रिया भन्नेमा वाद विवाद चलिरहेको छ भने सभासदहरूले चाहिँ निर्धारित मितिमै संविधान जारी गर्नुपर्ने दबाब शीर्ष नेताहरूलाई दिइरहेका छन्।
एकीकृत माओवादीको अध्यक्ष पुष्पकमल दाहालले खुला मञ्चमा उभिएर आफ्नो हातले आफ्नो घोषणापत्र पहिला च्यात्नुपर्छ, आफ्नो घोषणापत्र च्यात्नुपर्छ र आफ्नो घोषणापत्रमा हिजो मलाई मत दिनुहोस्, मेरो पार्टीलाई मत दिनुभयो भने हिजो गरेको गल्ती म दोहोऱ्याउँदिनँ, म 6 महिनाभित्रमा विषय मिलाउँछु, विषय मिलाउन सकेन भने म मतदानबाट टुङ्ग्याउँछु भनेर बरु काङ्ग्रेसले मसिनो स्वरमा भन्यो घोषणापत्रमा, एमाले पनि अलिअलि अलिअलि डराएर भन्यो। सबैभन्दा प्रष्टसँग कसैले भनेको छ र दोहोऱ्याएर 3 ठाउँमा तेह्राएर लेखेको छ भने त्यो एकीकृत माओवादीले मात्र लेखेको छ। हिजो त्यो लेख्दा पनि माओवादी नै ठिक, आज त्यो प्रक्रियामा जाउँ भनेर भन्ने प्रस्तावका विरुद्धमा आन्दोलन गर्छु भन्दा पनि माओवादी नै ठिक हुन सक्दैन।
जहाँ जहाँ आवश्यक पर्छ हामी संवाद गर्न, हाम्रो तहबाट पनि हामी संवाद गर्न, कुराकानी गर्न, छलफल गर्न, दबाब दिन आवश्यक पर्दाखेरि अलि अझ उच्च स्तरका कडा कार्यक्रमका साथ दबाब दिनका निम्ति पनि हामी मानसिक रूपमा तयार भएका छौँ र संविधान माघ 8 गते ल्याउनु पर्छ होइन, आउनुपर्छ होइन, हामी ल्याउँछौँ। ल्याउनका निम्ति हामीले निर्णायक भूमिका खेल्छौँ। यो अभियानमा हामी छौँ।
जब माघ 8 गते संविधान जारी हुन सकेन भने नेपाली जनताले विभिन्न धेरै किसिमका घटनाहरू घट्न सक्ने सम्भावनाहरू देखेकै कारणले गर्दाखेरिमा सबै पार्टीका युवा संलग्न यो समूहले ती कुराहरू बुझाउनको निम्ति हामी चाहिँ नि भविष्यमा हुने दुर्घटनालाई रोक्नको निम्ति हामी अगाडि बढिरहेको छौँ।
त्यसपछिको प्रतिकूलताका बारेमा परिकल्पना गरेरै हामी बढी चिन्तित भएका हौँ।
सहमतिको रटानकै कारण अघिल्लो संविधान सभाबाट संविधान जारी हुन सकेन र दोस्रो संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभामा जुन विषयमा दलहरूको विमतिका कारण संविधान जारी हुन सकेको थिएन, अहिले पनि त्यही बिन्दुमा आएर गाँठो कसिएको छ र यो कसिएको गाँठो कसरी फुकाउने भन्नेमा उनीहरूबीच मत बाझिएको छ। सत्तासीन दलहरू संविधान सभाका खास विवादित विषयहरू प्रक्रियामा गएर टुङ्गो लगाउनु पर्ने पक्षमा अडिग छन् भने प्रतिपक्षी दलहरू सहमतिबाटै विवादको छिनोफानो गर्नुपर्नेमा दृढ छन्। उनीहरूबीच खास गरी राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय र निर्वाचन प्रणालीका विषयमा मत भिन्नताहरू छन्। अघिल्लो संविधान सभामा पनि दलहरूबीच यिनै विषयमा विवाद थिए। त्यति बेला पनि सत्तारूढ दल ए माओवादी लगायत प्रक्रियामा जानुपर्ने बताइरहेका थिए भने प्रतिपक्षी दलहरू सहमतिबाटै संविधान जारी हुनुपर्ने बताइरहेका थिए। सहमतिकै रटानका कारण संविधान जारी नहुने खतरा बढिरहेको छ। तर नेपालको अन्तरिम संविधानमा नै संविधान सभामा सहमति हुन नसकेका मुद्दाहरू प्रक्रियामा गएर टुङ्गो लगाउने भनिएको छ। संविधान सभाले दलहरूबीच विवादित विषयमा सहमति जुटाउनका लागि ए माओवादी नेता डाक्टर बाबुराम भट्टराईलाई सभापति बनाएर संवाद तथा विवाद समाधान समिति बनाइएको थियो। तर उक्त समितिले पनि दलहरूबीचको विवादलाई सुल्झाउन सकेन। यसपटक पनि समितिको प्रतिवेदन संविधान सभामा पुगेको छ। प्रमुख दलका नेताहरूले विवाद समाधानका लागि भनेर कार्यदल बनाए, तर त्यसले पनि कुनै निकास दिन सकेन। अनेक प्रयासहरू असफल भइसकेपछि अब दलहरूले सहमतिमै माघ 8 गते संविधान जारी गर्ने सम्भावना एकदमै क्षीण भइसकेको छ। यति बेला सत्तारूढ दल र प्रतिपक्षी दलबीच प्रक्रियामा गएर भए पनि माघ 8 गते संविधान जारी गर्ने कि नगर्ने भन्ने विषयमा मतान्तर छ। यसरी संविधान सभाका विवादित विषयलाई कसरी टुङ्गो लगाउने भन्नेमा दलहरूबीच तीव्र विवाद भइरहेका बेला संविधान सभा बाहिर रहेका दलहरू भने संविधान जारी भए पनि त्यसलाई च्यातिदिने भनेर बसेका छन्। पूर्ण सहमतिमा संविधान जारी गर्नु असम्भव प्राय हो। यसर्थ सकेसम्म सबैलाई मिलाएर माघ 8 गते संविधान जारी हुनै पर्दछ। यसका लागि दलहरूलाई नागरिक स्तरबाट तीव्र दबावको खाँचो छ।
तर समाजका सदस्यहरू यति आजित भइसके यो देशको बेमेल राजनीति देखेर कि यसबाट भाग्ने या यसप्रति वास्तै नगर्ने अवस्था हाबी भइरहेको छ। यद्यपि फाटाफुट्टा दबावको स्वर सुनिएको छ, तर त्योभन्दा निकै बलियो छ बेमेल राजनीति र जसलाई जे जे मन लागेको छ त्यही गर्ने क्रम चलिरहेको छ राजनीतिभित्र। यसपछि हामी बाँकी सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी संविधानको सकसबारे बोलिरहेका छौँ, जो निकै जटिल स्थिति बीच छ। कोही प्रक्रियाबाटै संविधान जारी गर्ने सुरसार कसिरहेका छन्, कोही यस्तो हुनै नसक्ने बताइरहेका छन् र आन्दोलनको घोषणा गरिरहेका छन्, कोही सबै बकवास हुन् भनेर संविधान सभाभन्दा बाहिरबाट कराइरहेका छन्। यस्तो अवस्थाबीच यिनै दलहरूले गरेका प्रतिबद्धता बमोजिम संविधान जारी गर्ने मिति माघ 8 नजिकै आइसकेको छ र यसबारेको बाँकी सन्दर्भ अबको क्रममा।
संविधान जारी हुने दिन आउन 22 दिन मात्रै बाँकी रहँदा दलहरू बीचको विवाद थप चुलिएको छ। दलहरू बीचको विवादले माघ 8 गते संविधान जारी नहुने खतरा बढ्दो छ। यदि माघ 8मा संविधान जारी नहुने हो भने मुलुकले निकै ठूलो दुर्घटनाको सामना गर्नुपर्ने निश्चित छ। यसर्थ निर्धारित समयमै संविधान जारी गर्न नेताहरूलाई जनस्तरबाट तीव्र दबावको खाँचो छ। संविधानकै लागि यो देशमा धेरै सङ्घर्ष, आन्दोलन र युद्धहरू भइसकेका छन्। संविधानकै लागि भएको संविधान सभा निर्वाचन र संविधान सभाकै कारण मुलुकले धेरै ठूलो क्षति बेहोरिसकेको छ। केही नेताहरू भने अझै पनि सहमतिमै संविधानको आलाप गरिरहेका छन्, तर सहमतिको कुनै छाँट देखिएको छैन। दलहरूको जुन विवादका कारण अघिल्लो संविधान सभाबाट संविधान जारी हुन सकेको थिएन, अहिले पनि दलहरू तिनै विषयमा विवाद गरिरहेका छन्। यसले वर्तमान संविधान सभाबाट खासै कुनै उपलब्धि नभएको देखाउँछ। मुलुक समृद्धिको संवाहक मानिएको संविधान सभाबाट समयमै सबल संविधान जारी हुनेमा अन्यलता बढिरहेका बेला नागरिक स्तरबाट दबावमूलक कार्यक्रमहरूको सुरुवात भएको छ। दलका नेताहरू राज्य र नागरिकप्रति गैरजिम्मेवार भएको भन्दै नागरिक स्तरमा नेताहरूप्रतिको आक्रोश बढेको हो। लोकतन्त्र र शान्तिका लागि पेसागत सञ्जाल पापडले माघ 8मै संविधान जारी गर्न दबाब स्वरूप राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, प्रमुख दलका शीर्ष नेता लगायत सरोकारवालाहरूलाई ज्ञापन पत्र बुझाइरहेको छ। सञ्जालले दबाब स्वरूप नेपाली जनतासँगको बाचा नतोडौं, 2071 माघ 8 गतेभित्रै संविधान जारी गरौं भन्ने नाराका साथ केही दिनअघि संविधान सभा भवन अगाडि धरना समेत दिएको थियो। आफूहरूको दबावमूलक कार्यक्रमबारे पापडका पदाधिकारीहरूको भनाई यस्तो छ।
अहिले लोकतान्त्रिक गणतन्त्रको जुन युगमा हामी छौँ, सङ्घीयताको युगमा छौँ, समावेशिताको युगमा छौँ, तर यी कुराहरूलाई संस्थागत गर्ने, शान्ति प्रक्रियालाई संस्थागत गर्ने भनेको संविधानले नै हो। त्यो कारणले गर्दाखेरि नेपालको नयाँ संविधान जुन जनताले आफ्नो हातले लेख्ने भनेको थियो, त्यो संविधान चाहिँ दिन पर्यो। जनताका हातबाट संविधान सभाका त्यो अधिकार पुगेको छ। संविधान सभाका सदस्यहरूले र तिनमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू, त्यसमा पनि प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूले अब कुनै पनि हालचाल गर्ने, बहानाबाजी गर्न मिल्दैन। उहाँहरूले जनतासँग गरेको बाचा बमोजिम 2071 सालको माघ 8 गते भित्रमा हामीलाई संविधान दिनुपर्छ।
दलका नेताहरूलाई माघ 8 गतेभित्रै संविधान जारी गर्न नागरिक समूहले पनि दबाब दिएको छ। नागरिक समूहले केही दिनअघि काठमाडौँमा गरेको एक दबावमूलक कार्यक्रममा सहभागीहरूले भने,
दुई वा तीनजना व्यक्तिले बन्द कोठामा तयार गरेको संविधान चाहिँ उनीहरूको बीचको सहमतिमा जारी भएका केही दृष्टान्तहरू पाउन सकिन्छ होला। तर जहाँ ठुलो सभा वा संविधान सभा वा नागरिकको सहभागिताबाट लेख्ने संविधान संसारको आजसम्मको इतिहासमा सर्वसम्मति र सहमतिले जारी गरेको छैन र यो हुनै नसक्ने कुरा हो। नेपाली जनताहरू, नेपालको उत्पीडित वर्ग समुदायहरूलाई यति बेवकुफ बनाइएको छ कि उहाँहरूले गरेको राजनीति यो कुनै पनि नेपालीको लागि होइन। यो हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने छैन। तपाईँ यो देशलाई संविधान दिन चाहनुहुन्छ, यो देशलाई समृद्धि दिन चाहनुहुन्छ भने जुन चिज हुनै सक्दैन त्यो चिजको बारेमा वकालत गर्न आजैदेखि छोड्नुपर्छ।
हाम्रो चाहना यो छ, मुलुकले समयमै संविधान प्राप्त गर्नु पर्यो। 64 सालदेखि वर्षौं हामी चाहिँ संविधान आउने नाममा र संविधान सभाको नाममा गुजारिरहेका छौँ भने अब त्यो नाममा हामी गुजार्न चाहँदैनौँ। आखिर सहमति त गर्नु नै छ। कमल थापाहरू लगायत राप्रपा नेपाल चाहिँ एउटा राजाको भनौँ समय हिन्दू राष्ट्रको विभिन्न धर्मका कुराहरू उठाएकै छन्। मोहन वैद्यहरू संविधान बहिष्कारको कुराकानी गरेकै छन्। माओवादीले चाहिँ यति यो चाहिन्छ पहिचान सहितको यो यस्तो भन्ने कुरा माओवादीको छँदैछ। काङ्ग्रेस एमाले जातीय पहिचानमा जाँदैनौँ, यति प्रदेशमा जाँदैनौँ भनेर भनिराख्नु भएको छ। तपाईँहरू 64 सालदेखि त्यसैमा अल्झिनु भएको छ। अझ कति वर्ष कुरौँ हामी त्यसमा तपाईँहरूलाई?
संविधान सभाभित्र रहेका मात्रै होइनन्, संविधान सभा बाहिर रहेका दलहरू बीच समेत सहमति गरेर संविधान जारी गर्नुपर्ने दलहरू संविधान सभाभित्रै किचलोमा रुमल्लिएर संविधान सभालाई अनिर्णयको बन्दी बनाइरहेका छन्। यसप्रति नागरिक स्तरमा दलहरूप्रतिको आक्रोश बढ्दो छ।
माघ 8 गते नजिक आउन थालिसकेपछि निरन्तर रूपमा हामीले दबाब दिनुपर्छ भन्ने, संविधान माघ 8 गते तोकिएकै समय आउनुपर्छ भनेर दबाब दिने क्रममा हामीले सबभन्दा पहिले महामहिम राष्ट्रपतिलाई भेटेर हाम्रो धारणाहरू र समयमा संविधान ल्याउनको लागि गार्जियन अफ the constitution तपाईँको चाहिँ हस्तक्षेपकारी भूमिका हुनुपर्छ भन्ने अनुरोध गऱ्यौँ। 2071 साल माघ 8 गते जारी गर्छु भन्नुभएको छ। त्यो संविधान र त्यसका अन्तर्वस्तुका बारेमा, किन भन्दाखेरि भने संविधान जारी भएर मात्रै छैन, एउटा राम्रो खालको संविधान, सबै खालका विभेद हटाउने, देशलाई अग्रगमनतर्फ लैजाने र आर्थिक समृद्धितिर लैजाने खालको संविधान जारी गर्नुपर्छ। त्यो समय नजिक आइसकेको छ।
संविधान जारी गर्नुपर्ने मिति नजिकिँदै जाँदा दलहरूको व्यवहारप्रति शङ्का गर्दै नागरिक स्तरबाट दबावका कार्यक्रमहरू हुनु स्वाभाविक हो। जसरी पनि माघ 8मै मुलुकले सबल संविधान पाउनै पर्छ अनि मुलुक आर्थिक सामाजिक रूपान्तरणको दिशामा अघि बढ्नु पर्दछ। यसका लागि नागरिक स्तरबाट अझ सशक्त दबावको खाँचो छ।
संविधान चाहियो, संविधान चाहियो भनेर वर्षौंदेखि हामीले बिताएको समय र एक इतिहासको जर्जर सत्यमा निकै युगीन कालखण्ड गुमाइरहेका हामी अब असह्य स्थितिमा छौँ भनेर जनता कराइरहेका छन्, तर देशका नेताहरू यो आश्चर्य लाग्दो अकर्मण्यता प्रदर्शन गरिरहेका छन्। यसैले अब अन्तिम दममा संविधानका लागि हामी सबैले दबाब दिनुपर्ने समय आएको छ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।